बिपिन जोशीलाई इजरायलबाट हमासले अपहरण गरेर लगेको कुरा धेरैलाई चाहिँ थाहा रहन्छ र अहिले उनकी आमा र बहिनी इजरायलमा आएर हार गुहार गर्न थालिसकेपछि चाहिँ धेरैले थाहा पाएर आवाज उठाइराख्नु भएको छ। हामी सबैले आवाज उठाउन जरुरी छ। 2023 अक्टोबर 7मा हमासले इजरायलमाथि आक्रमण गर्दाखेरि 1200 जनाको ज्यान गयो र त्यहाँ चाहिँ हाम्रा नेपाली दाजुभाइको पनि 10 जनाको ज्यान गएको थियो अनि धेरैलाई अपहरण गरेर लगेको थियो र त्यहाँ चाहिँ हाम्रो बिपिन भाइ पनि पर्नुभएको थियो। तर अहिलेसम्म अज्ञात बनाएर राखेको छ, लगभग 2 वर्ष हुन लाग्यो। सँगै अपहरण गरेर लगेका मान्छेहरूलाई चाहिँ यस्तो अवस्था बनाएर राखेको छ, जबकि उनी अपहरण हुनुभन्दा पहिलेको फोटो चाहिँ यो तलको हो भने माथि चाहिँ यसरी हाड र छाला मात्रै बनाएर राखेको अवस्था छ। खानाका लागि पनि एउटा बट्टामा एउटा दाल अथवा चाहिँ सिमीहरू भएको बट्टा दिइन्छ अरे र जुन चाहिँ त्यो खानाले 2 दिन पुर्याउनु पर्छ अरे। पानी पनि मजाले पिउन नपाउने र अन्डरग्राउन्डमा राखेको अवस्था छ। सँगै अपहरणमा परेका मान्छेहरूको यस्तो खालको अवस्था देख्दा एउटी आमाको मन कस्तो हुन्छ होला अनि ती बहिनीको मन कस्तो हुन्छ होला, एकछिन हामी त्यहाँ उभिएर हेरिहेरौँ त। अनि मलाई चाहिँ के लाग्छ भने यी बिपिन भाइ फुत्त हेर्दाखेरि चाहिँ इजरायली नागरिक जस्तै देखिँदा रहेछन् र उनी अपहरणमा परे, तर उनी नेपाली हुन् भनेर त्यहाँ सुनाउने पनि कोही एउटा माध्यम भएन। नेपाल सरकारले पनि त्यस्तो तरिकाले चाहिँ काहीँ पनि प्रयास गरेकै छैन। एउटा पहल गर्नु, त्यही अनुसारका देशहरूसँग चाहिँ हाम्रो मान्छेलाई छुटाइदिनु भनेर चाहिँ भन्नु थियो भने नेपालीसँग केही त्यस्तो दुश्मनी पनि छैन, उनीहरूले अवश्य पनि छोड्ने थिए। तर उनको अवस्था अहिलेसम्म कस्तो छ कसैलाई पनि थाहा छैन। सँगै अपहरण परेका मान्छेहरू पनि धेरै चाहिँ खाना नपाएर मरिसकेका छन् भने रहेकाहरूको पनि अवस्था यस्तो चिन्ताजनक अवस्था छ। र अहिले उनकी आमा र बहिनी इजरायलमा आएर हार गुहार गरिराख्नु भएको छ। चाँडै यो कुरा चाहिँ हमासको कानमा पुगोस् र हाम्रा बिपिन भाइ सकुशल रिहाई हुन् र अब 3 जना सँगै फर्किएको देख्न पाइयोस् भनेर म प्रार्थना गर्न चाहन्छु र हामी सबैले आवाज उठाउँ र हाम्रो आवाज ती हमासहरूसँग पुगोस् र बिपिन भाइ सकुशल रिहा हुन्।